काठमाडौँको नागढुङ्गामा ट्राफिक प्रहरी निरीक्षक जितेन्द्र शाहले एकजना प्रहरी सहायक हलदार मदन खड्कामाथि कुटपिट गरेका छन्। सडकमै ड्युटीका बेला शाहले प्रहरी सहायक हलदारलाई झापड हानेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। प्रहरी निरीक्षक शाह ट्राफिक प्रहरी प्रभाग नागढुङ्गाका प्रमुख हुन् भने खड्का नागढुङ्गा प्रहरी प्रभागमा कार्यरत छन्। सहायक हलदार खड्काले भारतीय ट्रक चालकसँग रकम लिएको भेटेपछि आफूले कुटपिट गर्नु परेको जानकारी उनले माथिल्लो निकायलाई गराएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार भारतीय नम्बर प्लेटको गाडी जाँचबारे विवाद हुँदा शाहले सहायक हलदार खड्कालाई कुटपिट गरेको खुलेको छ। नागढुङ्गा हुँदै काठमाडौँ प्रवेश गर्दै गरेको भारतीय नम्बर प्लेटको गाडीलाई चेकजाँचबारे विवाद हुँदा कुटपिट भएको हो। भारतीय नम्बर प्लेटका गाडीलाई जाँचका क्रममा त्यस क्षेत्रमा यसअघि पनि ट्राफिक प्रहरी र सुरक्षा जाँचमा तैनात प्रहरीबीच तनाव हुने गरेको खुल्न आएको छ। ट्राफिक जामका बेला गाडी नरोक भन्दा नमानेपछि निरीक्षक शाहले खड्कालाई कुटेको बताइएको छ। यता जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एवं एसपी अपिल बोहराले घटनाबारे प्रहरी वृत्त थानकोटका डिएसपी एलिजा गिरीलाई छानबिन गर्न लगाएको बताएका छन्।